यो त सुतिरहेछ। दाइ, जाडो भएर हो कि लास्ट जाडो रहेछ।
नकराइकन सुते त्यहाँ।
ओइ सन्दीप, खाना पकाउनु दादा, लास्ट भोक लाग्यो यार।
अनि कहाँ दाइ, मैले मात्रै पकाउनु त नि यार, 7 दिन भइसक्यो लगातार पकाइरहेको छु।
ओइ भाइ, बढी बोल्छस्, चुप लाएर गएर खाना बना त्यहाँ, धेरै नबोलिकन।
त्यो नयाँ आएको केटा छ नि, त्योसँग यसो खर्च पर्छ, यसो ग्रोसरीको नाममा के गर्नुपर्छ कि?
अँ। तैँले ठिक कुरा गरिस् यार चुडा।
यसो खानेपिनेको व्यवस्थाको लागि भनेर यसो के कति ल्याएको छ, 100-150 त ल्यायो होला नि।
यसको पैसा निकालौँ, त्यसोबाट सबै ठुटौँ। ए भाइ, तँसँग कति पैसा छ देखा त, निकाल त, पर्समा कति छ?
कहाँ दाइ यार, मैले हिजो पनि दिएको तपाईँलाई, सधैँ त कहाँ दिन सक्छु, मसँग काम छैन, तपाईँलाई थाहा, काम खोजिरहेको, बरु काम खोजिदिनु भन्दा नि काम खोजिदिनु न, कतिचोटि सोधिसकेँ हजुरहरूलाई। मलाई पनि त नेपालदेखि यति भनेर पठाएको मेरो कन्सल्टेन्सीले, त्यो दाइहरू छन् भनेर, तपाईँले के पनि गर्नु भएन, मसँग पैसै छैन हेर्नु, यति मात्र लिएको, 60 पाउन्ड लिएको हिजो 20 दिन।
खाइले जाँठ्या कति छ?
दाइ नमस्ते, मलाई कन्सल्टेन्सीको दाइले त हजुरको नम्बर दिनुभएको थियो, तपाईँले काम खोजिदिनुहुन्छ भनेर। कोही कतै छ भने भन्नु न काम, म त धेरै दिन भयो काम नपाएको। ए छैन अहिले? दिदी कुनै काम छ र? छैन भयो भने भनिदिनु न है प्लिज, कतै काम छ भने लास्टै गाह्रो भयो। काम पाइएन, न पैसा छ यार, अङ्कललाई माग्न पर्छ कि अलिकति एक सापर।
हेलो।
अङ्कल दर्शन।
आशीर्वाद छ।
मलाई अलिकति पैसा चाहिरहेको थियो यहाँ रुम भाडा तिर्न, अनि फेरि मेरो कामै पाइएन कि मलाई, त्यो भएर गाह्रो भयो अङ्कल।
तँलाई मैले युकेमा खानालाई पठाएको भने काम गरेर पैसा पठाउँछस् कि भनेर तँलाई त्यस्तो ऋण दिएको, अझ ऋण माग्छस् तँलाई, लाज लाग्दैन तँलाई? काम छैन तेरो?
मम्मीलाई फोन हान्न पर्यो यार।
हेलो।
हजुर, ढोगरे।
हेलो बाबु।
ढोगरे मम्मी।
आशीर्वाद पुगोस्, सन्चै राम्रै छौ?
ठिकै छ।
किन बोली त अर्कै आएको छ छोरा, सबै ठिकठाक छ नि?
ठिक छ मम्मी, ठिक छ।
बोली अर्कै आइरहेको छ, अनि साथीहरू कता छन्? खानेकुराहरू खाना टाइममा पाएको छौ कि छैनौ? स्वास्थ्य भन्दा ठुलो कुरा केही पनि होइन। पैसा सही छ कि छैन? अस्ति नै पनि अब त्यत्रो ऋण खोजेरै पठाएको तिमीलाई।
खाना खाइरहेको छु।
अरू अरू मान्छेलाई भनेर भयो नि पैसा खोजेर पठाइदिन्छु मैले।
काम खोजिरहेको, कामै पाइएन।
फर्केर आइज भो, मलाई त टेन्सन भयो। सबैले जसले पनि काम पाएँ काम पाएँ भन्छन्। तिमीले गएको यत्रो समय भयो, अहिलेसम्म काम पाएनौ, तिमीले टेन्सन भइरह मलाई। फर्केर आऊ भो, खाना पनि नपाउने अनि काम पनि नपाउने कहिलेसम्म हुन्छ?